भन्दाखेरि हाम्रो पेटमा जुन एसिड हुन्छ, प्राकृतिक एसिड, जसलाई हामीले हाइड्रोक्लोरिक एसिड भन्छौँ, त्यो हाइड्रोक्लोरिक एसिड चाहिँ खाना नली रिफ्लक्स भएर खाना नली हुँदै घाँटीसम्म आएर पेटको त्यो अत्याधिक कडा एसिड हुन्छ हाइड्रोक्लोरिक एसिड, त्यो एसिडले, कडा एसिडले घाँटीको नरम मासुलाई इन्फ्लामेसन गरायो, सुजन गरायो, ड्यामेज गरायो भने त्यो घाँटीको नरम मासुमा साना साना घाउहरू जस्ता अथवा साना साना चाहिँ फोकाहरू, दानाहरू पलाउन सक्छ र त्यो दानाहरू पलाएको ठाउँमा चाहिँ तपाईँलाई घाँटीमा चाहिँ केही अड्केको जस्तो, बिजाएको जस्तो त्यस्तो खालको लक्षण चाहिँ तपाईँलाई हुनसक्छ। त्यो रिफ्लक्सको कारणले हुनसक्छ। यदि तपाईँलाई लामो समयसम्म रिफ्लक्सको समस्या छ भने त्यो रिफ्लक्सको कारण के हो भनेर हामीले खोज्नुपर्ने हुन्छ। रिफ्लक्सका कारणहरूमध्येमा एक नम्बरको कारण भनेको खाना नली र पेटको बिचमा एउटा टुटी हुन्छ जसलाई हामीले लोवर इसोफेजियल स्पिङ्टर भनेर भन्छौँ। त्यो लोवर इसोफेजियल स्पिङ्टर सामान्यतः हामीले खाना खाँदाखेरि, पानी खाँदाखेरि, निल्दाखेरि मात्रै खुल्ने र अरू सामान्य अवस्थामा त्यो बन्द हुनुपर्छ। तर यो ल्याक्स LES अथवा ल्याक्स लोवर इसोफेजियल स्पिङ्टर भन्ने चाहिँ रोग लागेका व्यक्तिहरूमा त्यो टुटी खुकुलो हुने गर्दछ। ननिलेको अवस्था पनि अथवा सामान्य अवस्था पनि खुकुलो भएर खोलिएर बसेको हुन्छ, टाइट हुनुपर्ने ठाउँमा खुल्ला रहेर बसेको हुन्छ र जसले गर्दा पेटको एसिड रिफ्लक्स माथि उछिटिएर घाँटीसम्म आउँछ। घाँटीसम्म आयो भने घाँटीमा पनि पोल्छ भने प्राय छाती दुख्ने, पोल्ने, छातीसम्ममा त रिफ्लक्स प्राय भइरहेको हुन्छ। अब तपाईँले लामो समयसम्म यो समस्या छ भने इन्डोस्कोपी गरेर ग्यास्ट्रो इसोफेजियल रिफ्लक्सको चाहिँ अवस्था के छ, कुन चाहिँ तपाईँको स्टेजमा छ, grade 1, grade 2, grade B, grade A, B, C, D त्यस्तो हुन्छ, कुन स्टेजमा छ त्यो हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। र त्यस अर्को कुरा ल्याक्स LES जस्तै एउटा अर्को कन्डिसन हुन्छ जसलाई हामीले हाइटल हर्निया भनेर भन्छौँ। त्यो हाइटल हर्निया भएको बेलामा पनि रिफ्लक्सका सिम्टमहरू अत्याधिक हुने गर्छन्। अब के हो त?